नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपालमा धेरै महिलाहरूले सार्वजनिक यातायात चढ्दा दुर्व्यवहार भोग्छन्, तर यातायात चढ्नै पर्ने बाध्यताका कारण उनीहरू हिंसा सहन्छन् तर उजुरीमा जाँदैनन्। आजको कार्यक्रममा हामी सार्वजनिक यातायातमा महिला हिंसा सहन्छन्, किन उजुरी गर्दैनन्, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। यसै गरी हामीसँग हुनुहुन्छ अधिकारकर्मी राधा पौडेल। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा सार्वजनिक यातायात चढ्ने धेरै महिलाहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि सार्वजनिक यातायात चढ्दा महिलाहरूले कस्तो खालको हिंसा भोग्नुपर्छ त, हेरौँ एक रिपोर्ट।
कामबाट फर्किएर घर जाने हतारो, साँझ परिसक्यो। भिडभाडमा ठेलमठेल गर्दै मोटर नचढी धरै छैन। सामान्यतया सार्वजनिक यातायात प्रयोग गर्नेले यस्तो भिडमा यात्रा गर्नुपर्छ। त्यहाँ ठेलाठेल हुने, सोझो गरी उभिन समेत नमिल्ने, दुर्गन्ध सहेर उभिनुपर्ने बाध्यता हुन्छ। त्यति मात्रै होइन, यस्तो मौकामा बसभित्र अश्लील हरकत गरेर महिलालाई हैरानी दिनेहरू पनि भेटिन्छन्। आफूले देखेको घटना सुनाउँदा मात्रै पनि हैरान हुन्छिन् यी महिला।
कोपुन्डोलबाट चढ्थेँ, कोपुन्डोलबाट रत्न पार्क ओर्लिन्थेँ। त्यही बिचमा जुन बसमा चाहिँ हामीसँग नजिकेर टाँसिन आउँथे त्यस्तो मान्छेहरू 4-5 जना मान्छेहरू त मार्कै गरिसकेका थिए, चिनी नै सकिन्थ्यो। अनि आफू चढ्नुभन्दा पहिला त्यो मान्छेलाई त्यो बसमा देख्यो भने त्यो बसमा चढ्दै नचढ्ने।
गाडीमा बसेको बेला साइडबाट केटाहरू उभिदिने, यस्तो गाडी छ साइडबाट उभिदिने अनि आफ्नो अर्ग्यान पार्टहरू रब गर्न खोज्ने केटाहरू भन्दा नि एजेड मान्छेहरूले त्यस्तो गर्छ।
कोही नराम्रा मान्छेहरू हुन्छन् हैन, अब त्यो लेडिजलाई देख्यो भने कहिले त अब त्यो अगाडि आएर पेलिने हुन्छन्, अब कहिले धकाल्ने गर्ने हुन्छन् हैन। त्यस्ता मान्छेहरू धेरै प्रकारका छन्।
डन्डी समाउँदाखेरि शरीरमा जहाँ पाए त्यही छुने, आफूलाई चाहिँ त्यस्तो फिल भयो, आफू चाहिँ कतै हेरेस भइरहेको छु भन्ने जस्तो फिल हुने, त्यस्तो फिल हुन्छ। अब गाडीमा ट्राभल गर्नुपर्छ, कति गाडीमा ट्राभल गर्छौँ त्यतिचोटि हामीलाई त्यस्तो प्रब्लम भइरहेको हुन्छ।
ज्ञानु कार्कीलाई प्रत्येक साँझ 7:30 बजेतिर कामबाट घर फर्किन काठमाडौँको सुनधाराबाट सानो भर्याङ जाने बस चढ्नुपर्छ। उनको भोगाई पनि उस्तै छ। भिडभाड गाडीमा महिला देख्यो कि ढेसिन खोज्नेहरू हुन्छन्। सम्हालिन आग्रह गर्दा उल्टो खप्की खानुपर्छ।
छेउमा टाँसिन आउँछन्, पर जा भन्यो भने रिसाउँछन् होइन, अब ट्याक्सीमा जा भन्छन्।
धेरै जस्तो उम्मिने बेला चाहिँ घुचुट्ने खालको, अनि हात मैले हातले डन्डी छोपेको छु भने चाहिँ त्यो डन्डीमा हात मेरो हातमाथि चाहिँ हातमा छोप्न खोज्ने।
2074 चैत्रमा यातायात व्यवस्था विभागले यातायात सम्बन्धी 10वटा निर्देशिका जारी गर्यो। त्यसमा सवारी साधनभित्र महिलामाथि हुने दुर्व्यवहार रोक्ने विषय समेटिएन। त्यसैले अहिले पनि यस्तो दुर्व्यवहारमा संलग्नलाई प्रहरीले सार्वजनिक अपराध र सजाय ऐन 2027 अनुसार कारबाही चलाउने गरेको छ। उजुरी गरिहाल्न पीडकले केही गरिहाल्ला कि भन्ने डर पीडितलाई छ। यातायात व्यवस्था विभागका अनुसार काठमाडौँ उपत्यकामा दैनिक करिब 30,000 सार्वजनिक सवारी साधन गुड्छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार यहाँ दैनिक करिब 16 लाखले यात्रा गर्छन् र तीमध्ये करिब 6.5 लाख महिला हुन्छन्। विश्व बैंकले सन् 2013मा गरेको अध्ययन अनुसार यहाँ यात्रा गर्ने मध्ये 30% अर्थात् करिब 2 लाख महिलाले सार्वजनिक यातायातमा सानो ठूलो दुर्व्यवहार भोग्नु परिरहेकै हुन्छ। तत्काल कडा कानुन र त्यसको प्रभावकारी कार्यान्वयनबाट मात्रै यसको न्यूनीकरण सम्भव देखिन्छ।
मन्त्रीज्यू, यहाँले त सार्वजनिक गाडी चढ्नुहुन्न अनि महिलाहरूले भोग्ने यस्तो समस्याको बारेमा त यहाँलाई थाहा नै छैन होला, होइन?
अहिले म मन्त्री पदमा बहाल भएको हुनाले अब नेपाल सरकारले गाडी दिएको छ। कहिलेकाहीँ हामीसँग गाडी हुँदाहुँदै पनि कहिले ड्राइभरको कमीले त कहिले समयको कमीले पनि हामी सार्वजनिक चाहिँ चढ्छौँ। इभेन हामी टेम्पूसम्म पनि चढ्छौँ।
तर मन्त्रीज्यूलाई चाहिँ दुर्व्यवहार भएको छैन नि अहिलेसम्म?
भएको छैन।
छैन।
र यो महिला हिंसा गर्ने वास्तवमा त्यो नियतभन्दा पनि यो मानसिक रोगीहरू बढी हुन्छ। हेर्नुहोस्, नियतले जसलाई मन लाग्छ म यस्तो काम गरौँ त्यो त हुँदैन। र एउटा यो प्रवृत्ति भन्नुहोस् या मानसिक रोगी भन्नुहोस्, हो हाम्रो समाजमा धेरै छन्। त्यो वास्तवमा हाम्रो नेपालमा मात्र होइन, यो सार्क कन्ट्रीहरूमा पनि हामीले सुन्दै आएका छौँ। तर अब नेपालमा जुन यो नयाँ सरकार आएको छ, हामी कानुनी रूपमा पनि यसको प्रावधान राख्न गइरहेका छौँ। र अहिले भर्खर तपाईँले सुन्नुभयो होला, म आइकन एउटा नेपालमा 30 वर्षदेखिको जुन एउटा सिन्डिकेट प्रणाली थियो जसको कारणले यस्ता गतिविधि भइरहेको थियो, यो हामीले खारिज गरेका छौँ। र यी सिटभन्दा बढी प्यासेन्जर नराख्ने भइसके पछाडि मलाई लाग्छ यो यस्ता समस्याहरू अब हुँदैन होला त्यो त म भन्न सक्दिनँ, तर करिब करिब 99% अब यस्ता महिला हिंसाहरू कता कहाँ हुन्छन्, अघि मैले तपाईँले देखाएको उसमा मैले हेरेँ कार्यक्रममा रिपोर्टमा मैले के हेरेँ भनेदेखि भिडभाडमा त्यस्ता गर्ने हो। जब सिटभन्दा बढी यात्री बस्न पाउँदैन भने स्वाभाविक छ र यसको लागि होला फेरि पनि मैले एउटा लडाइँ लड्नु पर्ला कि सिटभन्दा बढी राख्न पाउनुपर्छ, त्यो हामी एलाउ गर्दैनौँ। अब हामीले यो उपत्यकाभित्र ठुला ठुला बसहरू 50भन्दा बढी सिट भएका बसहरूको पनि हामीले प्लानिङ गरिरहेका छौँ, त त्यसमा अलिक कमी आउला कि जस्तो मलाई चाहिँ लाग्छ।
हुन त मन्त्रीज्यू भर्खरै आइसकेपछि सिन्डिकेट हटेको छ, अब त्यसले पनि केही मात्रामा महिलामाथि हुने यौन दुर्व्यवहार चाहिँ सार्वजनिक यातायातमा हट्ला। तर यहाँ मन्त्री भइसकेपछि नि विभागले सार्वजनिक सवारी सम्बन्धी 10वटा निर्देशिका जारी गरेको छ, तर ती निर्देशिकामा महिलाले यातायात चढ्दाखेरि हुने यौन दुर्व्यवहार चाहिँ समेटिएको छैन नि त।
हाम्रो कार्यदेशमा समेटिएको छ नि त। हेर्नुहोस्, यो कार्यदेशिकाबाट चाहिँ वा निर्देशिकाबाट यस्ता कुराहरूलाई तपाईँले निर्देशन दिएर पनि यो कानुन रूप हुँदैन।
हजुर,
हेर्नुहोस्, यसलाई हामीले काडाभन्दा काडा कानुन जबसम्म बनाउँदैनौँ, एउटा यही क्षेत्र होइन, महिला हिंसा भनेको खालि यातायातमा होइन, बाटो हिँड्दा पनि भएको छ। यस सम्बन्धमा यो कार्यदलले रिपोर्ट दिने बित्तिकै हामी यसलाई कानुनी रूप प्रक्रियामा अगाडि बढाउँछौँ।
अनि यो कार्यदलले कहिलेसम्म रिपोर्ट बुझाउला त?
यो 30 दिनभित्र, 30 दिनभित्र।
30 दिनभित्र। हजुर, म मन्त्रीजीलाई एकैछिन रोक्छु। राधाजी, एउटा महिलाले सार्वजनिक यातायात चढेर यात्रा गर्न चाहिँ कतिको सजिलो छ?
म आज पनि यहाँ आउँदाखेरि म ट्याक्सी चढेर आएँ। ट्याक्सी पेप्सीकोलाबाट यहाँ आउँदाखेरि ट्याक्सी पाउनै गाह्रो भयो एक नम्बरमा, दुई नम्बरमा ट्याक्सी मिटरमा जान मान्दैन। हामीले चाहिँ नेपालको सार्वजनिक यातायातको कुरा गर्दाखेरि अलिकति आफ्नो देशलाई पनि हेर्नुपर्छ। तपाईँको दूरदराजमा बस्ने सुदूरपश्चिममा चल्ने चाहिँ भरिया, तपाईँको गधा, भेडा, बाख्रा, घोडा, टेम्पू, रिक्सा, माइक्रोबस, जहाज सबै कुराहरू चाहिँ नेपालका सार्वजनिक यातायातभित्र पर्दछन्। त्यहाँभित्र तपाईँको चाहिँ सबभन्दा पहिला यात्रीबाट, त्यसपछि कन्डक्टरबाट, त्यसपछि ड्राइभरबाट, त्यसपछि अलिअलि प्रहरीबाट, अनि अलिअलि संरचनाबाट। संरचना भनेको बसभित्रको संरचना र बस बाहिरको संरचना। बस बाहिरको संरचना भनेको बस स्टेसनमा कुरेर बस्दाखेरि त्यहाँ बत्ती छैन, हामीलाई राति बस्न डर लाग्छ। बसभित्र चाहिँ समाउने डन्डी छैन, डन्डी निकालेर फालेको छ। अनि त्यो गुन्द्रुक खाँदाखेरि खान्छौँ नि हामीले, त्यसरी नै झ्यालबाट ड्राइभर र कन्डक्टर आएर झ्यालबाट चाहिँ उता सर उता सर भनेर खाँदेको हुन्छ, नगै भएको छैन, टाइममा गाडी जाँदैन, एकछिनपछि झन् खतरा बढ्छ। भनेपछि यस्तो खालको चाहिँ हरेक दिन हरेक पल बाध्य भएर मात्रै चढ्न पर्ने हो। वास्तवमा चाहिँ सम्मानपूर्वक हैसियतले, जुन एउटा नागरिकको हैसियतले, एउटा यत्रो लोकतान्त्रिक गणतान्त्रिक चाहिँ राज्यको हैसियतमा चाहिँ नागरिक भएर बाँच्न पाएको चाहिँ महसुस मैले गर्दिनँ। यति धेरै पीडित भइन्छ कि कसलाई गएर भन्ने ठाउँ पनि छैन।
तपाईँ आफूले पनि त्यस्तो भन्नुभएको छैन उजुरी गर्नु?
मैले भनेको छु, मलाई चाहिँ के गरेको छ भने नेपाल यातायातको बसमा पैसा तिरेको मेरो बहिनीले होइन, उसले चाहिँ अनामनगरमा पैसा तिर्यो, मैले नतिर भन्दा भन्दै तिर्यो उसले। अनि त्यसपछि म प्रधानमन्त्री कार्यालय 3 नम्बर गेटमा ओर्लिन पर्ने थियो, ओर्लिसकेपछि मलाई चाहिँ पैसा तिरेको छैन भनेर कराउन थाल्यो होइन। अनि त्यसपछि म झर्दै थिएँ, मलाई पछाडिबाट कठालो तानेर पछाडिबाट तान्यो कि पछाडि ब्याग गऱ्यो। अनि कम्प्युटर ब्याग पनि भएपछि त म झन् उत्तिएँ। अनि म ओर्लिँदै थिएँ, त्यो ड्राइभरले चाहिँ के अरे गाडी ब्याक गर्यो। गाडी ब्याक गरिसकेपछि मलाई यस्तो गिल्टी फिल भयो, मैले उजुरी गरेँ। पहिलोपटक रामसापातमा त्यहाँ गएँ मैले।
कहाँ उजुरी गर्नुभयो?
अब त्यहाँ प्रहरीभित्र छिर्न पनि गाह्रो छ नि, कसले छिर्न दिन्छ त्यहाँ, 10 दुनियाँ लेख्नुपर्छ होइन, सजिलो छैन। मैले चाहिँ म मानव अधिकार कर्मी हो, फलानु हो, मलाई चाहिँ डिआइजी साहबलाई भेट्न दिनुहोस् भनेर म गएँ। गइसकेपछि सबै कुरा भनिसकेपछि उहाँकै अफिसमा बसेर उहाँसँगै फोटोकपी पेपर मागेर एप्लिकेसन लेखेर अनि छोडिसकेपछि मलाई बेलुका 4 बजीतिर फोन आयो, तपाईँले दिएको गाडी र कन्डक्टर ड्राइभर चाहिँ हामीले समातेका छौँ। मैले त्यतिखेर एकदम ट्याक्टफुल्ली मोबाइल थियो हातमा, फोटो खिचिहालेँ कि त्यो उसको चाहिँ जुन नम्बर हुन्छ नम्बर प्लेटको खिचिहालेँ। अनि त्यसले गर्दा चाहिँ सजिलो पनि भयो उहाँहरूलाई। अनि भोलिपल्ट गएर हामीले त्यसलाई कारबाही भयो।
भनेको तपाईँले कारबाही भयो।
जतिखेर मैले लामो बस चढेँ त्यतिखेरबाट मैले हिंसा भोगेको छु, हरेक दिन भोग्छु मैले। सार्वजनिक यातायातमा भएको हिंसा जसको प्रमाण हुँदैन, जसलाई चाहिँ देखाउन सकिँदैन, त्यो त उजुरी गर्न जाने सानोतिनो साहसले जानै सकिँदैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। आजको कार्यक्रममा सार्वजनिक यातायात चढ्दा आफैले समस्या भोग्नुभएका धेरै महिलाहरू पनि हुनुहुन्छ, यहाँहरूको समस्या लिन चाहन्छु।
मेरो नाम चाहिँ मोहना रजक हो। अनि म चाहिँ भर्खरै 9 क्लासमा पढ्थेँ होइन।
अनि म चाहिँ सानो ठिमीबाट बानेश्वर जानुपर्ने थियो र अनि त्यति बेलामा चाहिँ म गाडी चढेँ। अनि र गाडीमा त्यहाँ चढेको थियो युवक, 20 देखि 25 वर्षको मान्छे थियो होइन। अनि मैले हात समातिराखेको थिएँ, त्यही उसले मेरो हातमाथि उसको पनि हात लिएर आयो। अनि फेरि मैले हात सारेँ, अनि फेरि पनि लिएर आयो कि। अनि त्यही भएर अलिकति म अलिक परै सरेर बसेँ। अनि मेरो बानेश्वर आए पछाडि बानेश्वर झर्ने बेला भयो नि, अनि झर्ने बेलामा चाहिँ उसले मेरो स्तनमा कसरी समात्यो कि, तर पनि मैले केही नभनिकन चाहिँ झरेँ त्यति बेलामा।
उजुरी कहीँ गर्नु भएन?
अह गरिनँ, किनभने त्यति बेलामा चाहिँ मलाई कहाँ उजुरी गर्ने के गर्ने भनेर नै थाहा थिएन।
अहिले भोग्नु भएको छैन त्यस्तो समस्या?
अहिले पनि अस्ति भर्खरै मलाई चाहिँ त्यस्तो समस्या भएको छ है। म चाहिँ कलेज आइरहेको थिएँ र अनि मैले एउटा मान्छेले चाहिँ मलाई पछाडि ठेलाठेलै गर्यो कि, अनि एकछिन त अब प्याक छ नि त भनेर चुप्प लागेर बसेँ। अनि मलाई अति नै धेरै अप्ठ्यारो भए पछाडि अङ्कल अलिकति पछाडि अलि सिधा उभिदिनु न, मलाई गाह्रो भयो भने भन्दाखेरि चाहिँ आफ्नो गाडी चढ्नुहोस् न त, किन कराइरहनुहुन्छ बढी, तपाईँको जिउमाथि चढ्न आएको छु र म भनेर भन्यो कि। अनि मैले त्यो मान्छेलाई चाहिँ कराइदिएँ।
कराउनु मात्रै भयो तर कहीँ उजुरी चाहिँ गर्नु भएन।
अँ गरिनँ।
मेरो नाम चाहिँ सुगम पुडासैनी। म चाहिँ एकचोटि घरबाट कलेज जाँदाखेरि चाहिँ माइक्रोमा खरिबोटदेखि यता भ्रिकुटी मण्डप जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ म चाहिँ झ्यालपट्टिको सिटमा बसेको थिएँ। मेरो अनि साइडमा चाहिँ एउटा 9-10 क्लासमा पढ्ने एउटा स्कर्ट लगाएको सानो एउटा नानु आएर बसेको थियो होइन। अनि एउटा अनि त्यस्तै 40-45 वर्षको एउटा चाहिँ मान्छे चाहिँ मेरो साइडमा आएर बस्नुभयो। अनि नानुलाई चाहिँ अनि मैले मेरो काखमा राख्न खोजेँ। अनि उहाँले चाहिँ के अरे होइन होइन म उहाँ नानुलाई चाहिँ म नै राख्छु भनेर तान्नुभयो। पछि अनि त्यो अनि अङ्कलले चाहिँ अब नानुको प्राइभेट पार्ट्सतिर चाहिँ टच गर्न थाल्नुभयो क्या एक्कासी मेरो नै अगाडि। त्यति बेला मैले केही पनि बोल्न सकिनँ है त्यति बेला। अनि मैले नि अगाडिको आन्टीलाई नि होइन भने, आन्टी उसलाई यो नानुलाई चाहिँ अगाडिको सिटमा नि होइन राखिदिनु न त भनेर भने क्या। त्यति मात्र गरेँ मैले त्यो बाहेक अरू केही पनि गर्न सकिनँ त्यो सिचुएसनमा। अनि अब कुरा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ नि होइन अब यङ्स्टर्सहरूभन्दा पनि त्यो 40-45 वर्षको मान्छेहरूबाट चाहिँ बढी अझ बढी भइरहेको छ क्या।
तपाईँले भोग्नु भएको समस्या तपाईँले पनि कहीँ उजुरी गर्नु भएन
हजुर, मैले काहीँ पनि गर्नै सकिनँ त्यति बेला।
भनेको आफै कसरी सेफ हुने उपाय मात्रै गर्नुभयो तपाईँले।
हजुर।
मेरो नाम बालकुमारी लोहनी, म महिला अधिकार कर्मी पनि। म काठमाडौँबाट तनहुँतर्फ जाने क्रममा स्याङ्जा जाने एउटा माइक्रोमा चढेको थिएँ। त्यहाँसँगै एकजना सानो बच्चा लिएको एकजना महिला मसँगै हुनुहुन्थ्यो। उहाँ टोयलेट जान बच्चा सँगै लिएर जानले उहाँलाई समस्या भयो। अनि मैले बच्चा समातिदिएँ। समात्दा अनि त्यो माइक्रोले चाहिँ छोडेर केबुल कारमा लगेर अर्को मान्छे लिएर भागेछ। हामी कहीँ केबुल कारमा रोक्यो होला भनेर दौडिँदै गएका थियौँ, त्यहाँ थिएन माइक्रो। त्यसपछि म तनहुँ जिल्ला बासिन्दा भएको कारणले मैले त्यहाँको पुलिसलाई फोन गरेँ। त्यो बहिनी त स्याङ्जा जाने हुनुहुन्थ्यो, उहाँ रुन थाल्नुभयो, म छु, म गर्छु, तपाईँ नआत्तिनुहोस् भने। अनि डुम्रेको त्यहाँको प्रहरी चौकीमा फोन गरेर त्यहाँको इन्सपेक्टर साहबलाई भने। त्यहाँ जाँदा त्यो माइक्रो चाहिँ रोकिराखेको रहेछ पुलिसले।
तपाईँहरूलाई छोडेर गयो, ब्याग सहित छोडेर गयो।
हजुर, छोडेर गयो। हजुर, ब्यागसहित सबै लिएर गयो। कुनै महिलाहरूले पनि यसरी छोडिने, आफ्नो एउटा बिचमा अलपत्र पर्ने अवस्था नहुनका लागि अब के गर्न सकिन्छ, त्यसको उत्तरका अपेक्षा गर्छु।
हस्, धन्यवाद यहाँलाई। मन्त्रीज्यू, दुर्व्यवहार भोग्नेहरू पनि उजुरी गर्न जाँदा रहेनछन् धेरै महिलाहरू, कारबाही हुन्छ भन्ने विश्वासै रहेनछ कि यो कसरी विश्वास दिलाउनुहुन्छ मन्त्रीजीले?
हाम्रा दिदीबहिनीहरू पनि दुनियाँ बदलिसकेको छ। यो लोकलाजबाट सामाजिक जुन एउटा हामीमाथि जुन एउटा प्रतिबन्ध छ कि यो भयो भने हाम्रो इज्जत जान्छ समाजमा, हेर्नुहोस् न आज अरू
इज्जत त हिंसा गर्ने, यौन दुर्व्यवहार गर्नेको जानुपर्ने हो नि,
होइन होइन हो, म त्यही कुरा गर्दैछु। त त्यस कारणले कतिपय लाज लोक कारणले गर्दा भन्दैन, तर भन्नुपर्छ। अब यो सहरभित्रको यातायात मात्र होइन, यस्तो हिंसा अघि नेपालभरि नै छ।
नेपालभरि नै छ,
जस्तो कि हामीले यातायात व्यवस्था विभागले अर्थात् यातायात मन्त्रालयले हामी ठाउँ ठाउँमा चेकपोस्ट राख्छौँ, अपरझट साँच्चीकै त्यस्तो कुनै घटना घटेको हो कि सिटभन्दा बढी मान्छे राखेको कि काठमाडौँमा त राख्दैन, तर काठमाडौँ नागढुङ्गा कटिसकेपछि अब त्यो त फ्री हुन्छ, कसले हेर्ने, तर हेर्ने निकाय अब हाम्रो ठाउँ ठाउँमा हुन्छ। त त्यो कारणले यसमा अलिकति हामी कन्ट्रोल चाहिँ गर्छौँ।
समय लाग्छ।
तर यसमा मेरो हाम्रो दिदीबहिनीहरूसँग मेरो अनुरोध के छ भनेदेखि हामी डट्नुपर्छ। यदि बसमा हामीसँग त्यस्तो व्यवहार हुन्छ भने त्यहीँ हामीले कठालो समातेर हुन्छ कि वरिपरि बस्नेको सहयोग लिएर हुन्छ कि, यस्तोमा त हेर्नुहोस् वरिपरि बस्नेले तपाईँ पनि सहयोग पक्कै गर्नुहुन्छ, किनकि यो समस्या आज तपाईँसँग छ भने भोलि हाम्रो चेलीबेटीसँग पनि हुनसक्छ। यो कुरा सोच्ने त मान्छेको त मानसिकता त हुन्छ नि त।
हजुर मन्त्रीज्यूलाई म एउटा कस्तो हिंसा छ भन्ने उदाहरण सुनाउन चाहन्छु।
त्यस कारणले अब
यो भर्खरकै एउटा रिसर्च हो। सन् 2016मा काठमाडौँ लगायत 6 जिल्लामा 1400 महिलाबीच गरिएको सर्वेक्षणमा 90% महिलामाथि यौन हिंसा हुने गरेको छ सार्वजनिक यातायातमा भनेर यो रिसर्चले देखाएको छ। अब यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त?
यसलाई कानुनद्वारा नै दण्डित गर्ने गरी हामी अगाडि बढ्यो भने एक हदसम्म यो कन्ट्रोल हुन्छ। दोस्रो, बस व्यवस्थापन कुन तरिकाले हामी गर्ने हो? जस्तो इभन यो बसहरू मात्र होइन, यस्ता घटनाहरू टेम्पूमा पनि हुन्छ, ट्याक्सीमा अघि उहाँले सुनाइहाल्नुभयो, उसको भाषा बोल्ने शब्दले पनि मान्छेलाई असर पर्छ।
हजुर, मनोवैज्ञानिक असर परेको हुन्छ।
जस्तो अघि उहाँले भन्नुभयो मिटरको सवालमा मिटर जान मानेन, त यस्ता कुराहरू बिस्तारै बिस्तारै हामी चाहिँ कन्ट्रोल चाहिँ गर्दैछौँ। सङ्घीय सरकारले त्यसमा काडाभन्दा काडा कानुन बनाउनेतर्फ चाहिँ सोचाइ बनाइरहेको छ।
हजुर राधाजी, यात्राको क्रममा महिलाले भोग्ने हिंसा पनि उजुरी चाहिँ कम पर्दा रहेछ नि त। अनि यसको मतलब चाहिँ महिलाहरू पनि यो हिंसालाई सामान्य रूपमा लिएको देखिन्छ नि, कारण चाहिँ के हो?
सामान्य रूपमा लिएको होइन, खासमा सहनुपर्छ भन्ने जुन संस्कारबाट हुर्किएको छ, जुन हाम्रो सामाजिकीकरण छ, त्यो कारणले गर्दा अलिकति मैले भने नि बाध्यात्मक परिस्थिति छ, नगई पनि भएको छैन। यसलाई गएर श्रीमान, बाबुआमा, शिक्षक कसैलाई गएर भन्दा यसको उपाय निस्किँदैन, नगरी भएको छैन भन्ने बाध्यात्मक परिस्थितिमा त्यो सहन बाध्य भएका हुन्। तर उनीहरू चाहिँ उजुरै नगर्ने अथवा त्यो भइराखोस्, हिंसा होस् भन्ने खालको चाहिँ भएका हुन् भन्ने जस्तो लाग्दैन मलाई। जहाँसम्म चाहिँ कम उजुरी हुने कारण अर्को कुरा छ, एकदमै मैले पनि रिसर्च गर्दा त्यो देखिएको छ।
कम, एकदमै कम उजुरी हामीले रिसर्चको क्रममा पनि
के छ भने तपाईँको चाहिँ स्पष्ट रूपमा कानुनै छैन। तपाईँको सार्वजनिक यातायातमा हुने खालको हिंसा अथवा दुर्व्यवहारलाई कुन चाहिँ क्याटेगोरीमा राख्ने त, कुन चाहिँ कानुनले समेट्छ त भन्ने खालको स्पष्ट खाका छैन एक नम्बरमा। दुई नम्बरमा हामीले अहिले प्रहरीले गर्ने भनेको सार्वजनिक अपराध मार्फत जाने त्यो बाटो खोजेको मात्रै हो। यो के अरे कार्यक्षेत्रमा हुने यौन दुर्व्यवहारको कानुनको कुरा त्यसले चाहिँ सार्वजनिक क्षेत्र जुन यातायातलाई त्यसलाई समेट्दैन होइन।
समेट्दैन। हजुर,
भनेपछि अनि फेरि सार्वजनिक यातायातमा हुने घटना चाहिँ कस्तो भने चिमट्ने, जिस्काउने, त्यो सायरी लेख्ने अथवा हाउभाउ गर्नेदेखि लिएर तपाईँको बलात्कार गर्ने घटनाहरू हामी कहाँ घटिसकेका छन्। अहिले अरू खालका जुन चाहिँ डोमेस्टिक बिल भाइलेन्स एक्ट छ हाम्रो, अरू एन्टी ट्राफिकिङको कुराहरू छ, अरू जुन कानुन भएका कुराहरूमा पनि हामीले गएर न्याय नपाएको अवस्था छ। यति निराशाजनक अवस्था छ। महिलाहरूले म समान हैसियतको चाहिँ मानव हो भन्ने हिसाबमा महिलाले आफूले पनि सोच्न सकेको छैन वातावरणले गर्दाखेरि, र पुरुषहरूले, राज्यले, अरू संयन्त्रले पनि त्यो खालको चाहिँ वातावरण सिर्जना नगरेको अवस्थामा बाध्यात्मक उजुरी नपरेको, त्यो चाहिँ उनीहरूलाई थाहै नभएर भन्ने चाहिँ म मान्दिनँ।
मा उजुरी नपरेको,
यही काठमाडौँमा मैले यौन दुर्व्यवहारको घटना दर्ता गर्न जाँदाखेरि 21 दिन लागेको छ। Can you imagine? भनेपछि अरू मान्छेहरूको कुरा छोड्नुहोस् न, म त अलिअलि कानुन बुझ्छु, अलिअलि बोल्न सक्छु, अलिअलि मेरो परिचय पनि छ होइन, परिचय बन्दै गएको छ।
बोल्न पनि सक्नुहुन्छ।
तर पनि मैले यदि शास्ति भोग्नुपर्छ भने अरू नपढेका, भाषा नजान्ने, कानुन नजान्ने, के अरे दुईजना केटा मान्छेको अगाडि गएर बोल्न नसक्ने छोरीहरू, महिलाहरूको चाहिँ हैसियत तपाईँले कल्पना गर्नुहोस् न, अनि उनीहरूले किन उजुरी गर्दैनन् भन्ने कुरा स्पष्ट छँदैछ नि।
हजुर, तपाईँहरूकै संस्थाले 2011मा गरेको अध्ययनले यो क्षेत्रमा महिला सहभागिता न्यून भएकै कारणले चाहिँ महिलाहरूलाई बढी यौन हिंसा भएको सार्वजनिक यातायातमा भनेर यहाँहरूको रिसर्चले औँल्याएको छ। के अब यो यातायात व्यवसायमा चालक, परिचालक र अनि मालिक महिला भयो भने कम हुन्छ त
धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ निर्णायक तहमा महिलाहरू नभएका कारणले गर्दा हो भनेको धेरै कारणमध्ये एउटा।
भन्ने?
उहाँले अहिले त्यो कार्य समिति बनाइराखेछ भन्नुभएको छ, मेरो मनमा प्रश्न आइरहेछ, त्यो कार्य समितिभित्र को छ? हामी हिंसामा परेका मान्छे कोही छैनौँ, अनुसन्धान गर्ने मान्छे पनि छैनौँ होइन। त्यो कार्य समितिभित्र त्यो वृद्धको, महिलाको, अपाङ्गको, त्यो चाहिँ लैङ्गिक अल्पसङ्ख्यकको, ती सबै खाले व्यक्तिहरूको प्रतिनिधित्व गर्ने समुदाय त्यहाँ छ कि छैन? र हामीले खोजेको के हो भने महिलाहरूको फरक आवश्यकता हुन्छ, उनीहरूको फरक चाहिँ प्राथमिकताहरू हुन्छन्, उनीहरूलाई चाहिँ जुन नागरिक भएर बाँच्नका लागि जुन खालको चाहिँ नेपाल सरकारले, राज्यले दिएका कानुनी प्रावधानहरू पनि फरक छन्, त्यसलाई सम्मानपूर्वक ल्याउनका लागि, कार्यान्वयन गर्नका लागि महिलाहरू नै निर्णायक पदमा पुगे भने अलिकति सजिलो हुन्छ।
हजुर, म एकैछिन रोक्छु।
कानुनको दायरा फराकिलो बनाएर लैजाने कि नलैजाने?
अघि मन्त्रीजी भनिदिनुहोस् न, कतिजना हुनुहुन्छ त कार्यदलमा महिलाहरूको सहभागी?
एउटा कुरा सुन्नुहोस्, यो कार्यदल भनेको मूलत महिला हिंसाको सम्बन्धमा हामीले बनाएका छैनौँ। हामीले प्रहरी प्रशासनबाट लिएका छौँ, जो खास गरिकन यो डिक्लियर हो, 7 जनाभन्दा बढी बस्न पाउँदैन त्यसमा।
पुरुष चाहिँ आउनु भएको छ। हजुर
अब त्यसमा अब कति त तपाईँको यो अहिले नै जस्तो अब यसको संयोजक हाम्रो मन्त्रालयको सचिव हुन्छ, हाम्रो डिजी यातायात व्यवस्थाको उसको सदस्य हुन्छ, कानुन शाखाको के भन्छ यो सदस्य सचिव हुन्छ, अब नेपाल प्रहरीबाट एउटा सदस्य हुन्छ, दुईटा
हजुर, जति पनि कार्यदलमा पदेन राख्नुहुन्छ नि मन्त्रीज्यू, त्यहाँ महिला त हुनुहुन्न, महिला राख्न त खोजेर ल्याउनुपर्छ।
अनि म त्यही भन्दैछु होइन, त्यो विज्ञको रूपमा पनि हामी राख्न गइरहेका छौँ। त त्यस कारणले यो हिंसा भन्नुहुन्छ भने त्यो खालि महिला पीडितले मात्रै सबै भनेर त हुँदैन।
हजुर,
त म अघि मैले भनिहालेँ सबैलाई गेस छ यो किन हुन्छ, सबभन्दा पहिले यो किन हुन्छ हो, यसो हुन्छ।
भोग्नेलाई भन्दा त गेस गर्नेले त नीति बनाउन सक्दैन नि होइन?
भोग्नेलाई पनि हामीले अब जुन स्तरको बनाउँदैछौँ, अब हामीले एक त त्यो थाहा पनि हुँदैन। अहिले म आएर अहिले केही हाम्रा चेलीहरूले को कुरा मैले यहाँ सुने, मैले थाहा पाएँ। त्यसरी नै यसले नै जस्तो भेरिफाई त गर्छ नि, सबैभन्दा यो कहाँ हुन्छ? अघि मैले सबैको चेलीहरूको मुखबाट के सुने भनेदेखि भिडभाडमा है, भिडभाडमा हुन्छ, सिटमा बस्दाखेरि हुन्छ, सिट नपाउँदाखेरि हुन्छ। त त्यो कारणले जब यही समस्या जरो नै हामीले समाप्त गरिसके पछाडि एउटा त हामीले जरो समाप्त गर्ने हो, दोस्रो सरकार विधेयकको रूपमा पनि ल्याउँदैछ र तयारी गर्दैछ। त यी कुराहरू अब धेरै छिटो सार्वजनिक यातायातबाट यस्ता कुरा हामी कम सुन्न पाउँछौँ।
हजुर, आशा गरौँ मन्त्रीज्यू, म एकैछिन यहाँलाई रोक्छु।
आशा गरौँ, आशा गरौँ, आशा गरौँ।
हामीसँग अधिवक्ता विष्णु बस्यालजी हुनुहुन्छ। अहिले कानुन पनि छैन अनि सार्वजनिक यातायातमा जसले दुर्व्यवहार भोग्नुहुन्छ उहाँहरू उजुरीमा नै जानुहुन्न। सार्वजनिक यातायातमा महिलालाई दुर्व्यवहार गर्ने व्यक्तिलाई कस्तो खालको कारबाही हुन्छ बताइदिनुहोस् न।
सार्वजनिक यातायातलाई एड्रेस गरेर हामीसँग कानुन छैन। हामी जाने भनेको त कि त केही सार्वजनिक अपराध ऐन 2027लाई हामी टेकेर जान्छौँ, जहाँ सार्वजनिक स्थानमा महिलामाथि गरिने कुनै पनि व्यवहार, अभद्र व्यवहार जुन महिलालाई स्वीकार्य शब्द हुँदैन, जुन चाहिँ स्वागत योग्य हुँदैन, होइन। त्यस्तै गरेर कतिपय अवस्थामा हामीले अदालतको ट्रेन्ड हेर्ने हो भने सार्वजनिक स्थानमा भएको मुद्दाको सन्दर्भमा आशयकरणीकोमा पनि मुद्दाहरू दर्ता हुने गरेको अवस्था छ। अब पीडकलाई कस्तो सजाय गर्ने भन्ने सन्दर्भमा जस्तो यदि सार्वजनिक अपराध अन्तर्गत हामीले सजाय चलाएको छ भने अब त्यहाँ 1 वर्षसम्म कैदको व्यवस्था गरेको छ र यो मुद्दाको सन्दर्भमा चाहिँ 3 महिनाभित्र फैसला गरिसक्नुपर्छ भन्ने छ। त्यस्तै हामीले यता आशयकरणीको महलमा जाँदाखेरि पनि 1 वर्षसम्मको कैदको व्यवस्था र पीडितले चाहिँ क्षतिपूर्ति पाउने कुराहरू चाहिँ कानुनमै व्यवस्था गरेको छ। अर्को रह्यो सवाल किन पीडितहरू आउनुहुन्न उजुर गर्ने भन्ने सन्दर्भमा अब प्रमाण नै यहाँ यथेष्ट रूपमा हामीले पाउन सक्दैनौँ। जस्तो सार्वजनिक या हाम्रो सवारी यातायातमा स्पष्ट के कुरा कानुनले स्पष्ट कुरा गरेको छ भन्दाखेरि कति यात्रुहरू चढ्छन् त्यसको ठेगाना हुलिया के हो भन्ने कुरा चाहिँ खुलाउनुपर्छ भन्ने छ। तर अब हामी कहाँ त्यस्तो घटनाहरू भन्दा को व्यक्ति कहाँबाट चढेको भन्ने कुरा थाहा नै हुँदैन। अर्को प्रश्न छ क्षेत्राधिकारको विषय। जस्तो म काठमाडौँबाट बुटोल जाँदाखेरि काठमाडौँमा चढेको बस मलाई नारायणघाटमा गएर म माथि हिंसा हुन्छ भने, म माथि यौन दुर्व्यवहार हुन्छ भने मैले नारायणघाटमा गएर मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। त्यो ठाउँ जबकि मेरो लागि अन्जान हुन्छ, त्यसले
भनेको फेरि बिदा लिएर नै काम छोडेरै जानु पर्यो।
कामै छोडेर सबै गरेर जानुपर्ने हुन्छ। फेरि त्यसमा मेरो त अन्जान ठाउँमा मेरो लागि को साक्षी आउँछ? कानुनले के भन्छ भन्दाखेरि प्रमाणित गर, यदि तिमी हिंसा भएको, तिमीलाई कसैले यौन दुर्व्यवहार गरेको, तिम्रो शरीरमाथि कसैले छोको भने प्रमाणित गर भन्छ। त्यो व्यक्तिले कहाँबाट साक्षी लिएर आउने? त्यसले गर्दा पनि यो उजुर हुने सङ्ख्या चाहिँ एकदमै कमी छ।
हस्, तपाईँहरूको केही प्रश्न, आफ्नो समस्या केही छ भने लिन चाहन्छु।
सीता थापा। मेरो समस्या चाहिँ के भने म चाहिँ एउटा सार्वजनिक यातायातै चलाउने महिला होइन। मेरो समस्या भने चाहिँ म हरेक दिन समस्यै समस्या, अब महिला हिंसामै पर्छु, हरेक दिन गाडी चलाउँछु। मैले गलफुटारबाट मान्छे उठाएर प्यासेन्जर उठाएर आएँ होइन। जस्तै महाराजगञ्जमा त्यो नारायण गोपालको चोक पारिपट्टि आइसकेपछि चाहिँ त्यो अलिक बुढो बुढो मान्छे अलिक यसरी ढेपिन आउनुभयो, अनि अलिक पर जानु न बा भनेर भने मैले। अनि उहाँले एकपल्टमा भन्नु सुन्न जस्तै गर्नु भएन, अर्कोपल्ट सुन्ने, म आफै यसरी बसेँ, पर सरेँ होइन। अनि फेरि म जति पर सरेँ उहाँ चाहिँ उति पर सर्नुहुन्छ मलाई। म अब ड्राइभरको स्टियरिङबाट पर सर्ने स्थिति आइसकेपछि अनि पछाडिपट्टि पनि पेसेन्जर यात्रुहरू भरिए। त्यसपछि मलाई चाहिँ अलिकति साहस आयो, अरू पनि मान्छे हुनुहुन्छ भनेर चाहिँ मैले चाहिँ धारा भन्ने ठाउँ छ त्यहाँ लगेर चाहिँ ओह्रालिदिएँ उहाँलाई।
भनेको सवारी चालक महिलाहरूले पनि
अब हतार म समस्या बिहानदेखि बेलुकासम्मै समस्या भोग्नुपर्छ हामीले चाहिँ।
कति बजीसम्म चलाउनुहुन्छ यहाँ गाडी?
म चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म चलाउँछु।
म राधा गिरी, टेम्पू चालक पनि हो। मेरो प्रश्न छ मन्त्रीज्यूलाई र हाम्रो प्रहरी।
राधाजीलाई, प्रहरीलाई?
हाम्रो मन्त्रीज्यूलाई के प्रश्न छ भनेदेखि हाम्रो यहाँ सिन्डिकेट खारिज भयो, त्यो उहाँलाई बधाई छ त्यसको लागि।
र त्यसले गर्दाखेरि यहाँ ठुल्ठुला बसहरू ल्याउने, काठमाडौँमा ठुल्ठुला बसहरू राख्ने भन्ने कुराहरू उहाँले गर्नुभएको छ। तर यो साना साना हाम्रो यो सफा टेम्पोहरू यिनीहरू चाहिँ नि बत्तीबाट चल्ने गाडीहरू चाहिँ नि अब विस्थापित गराउने भन्ने उहाँहरूको सोच छ। त्यसबाट चाहिँ नि हाम्रो 3000 महिला दिदीबहिनीहरू बेरोजगार भएर चाहिँ नि घरमा समस्याहरू झेलेर बस्नुपर्ने स्थिति छ। यो उहाँलाई प्रश्न एउटा। अर्को, हामी सडकमा हिँडिरहँदाखेरि ट्राफिकको बोल्ने भाषा राम्रो छैन। ट्राफिकले पनि हामीलाई आफ्ना दिदीबहिनी सम्मान, आफ्नो आमा सम्मान गरेर मानेर चाहिँ नि तिमीसम्म भनिदिए पनि धेरै राम्रो हुन्थ्यो।
यो राज्यबाट पनि दुर्व्यवहार हुन्छ भन्ने तपाईँको
दुर्व्यवहार भन्ने त्यो शब्द चाहिँ नि यो महिला हिंसाभित्र पर्छ कि पर्दैन?
मन्त्रीज्यू, अहिले यो सिन्डिकेटले त धेरै महिलाहरूको रोजगारी पनि त गुम्ने रहेछ नि त, त्यसको विकल्प के सोच्नु भएको छ?
अब हाम्रो साना साना सफा टेम्पोहरू विस्थापित कहीँ गर्ने हो कि भन्ने जुन आशंका छ त्यसबाट तपाईँहरू मुक्त हुनुहोस्। किनकि यो काठमाडौँ भ्यालीभित्र पनि र बाहिर पनि अहिले सफा टेम्पोको फ्याक्ट्रीहरू पनि बसाउन गइरहेको छ। यदि विस्थापित गर्ने विचार भएको भए यत्रो दिनका दिन सफा टेम्पो अब नेपालमै, तपाईँहरूलाई थाहा छ कि छैन, नेपालमै बनाउन गइरहेको छ। धनकुटामा छ तपाईँको, उसको फ्याक्ट्री एस्टाब्लिस गरेको छ धनकुटा जस्तो ठाउँमा, झापामा फ्याक्ट्री एस्टाब्लिस गरेको छ, काठमाडौँमै छ। त्यस कारणले सफा टेम्पो चलाउनेहरूलाई पनि हामी चाहिँ रुट दिन्छौँ। सबैले तपाईँ रुट पाउनुहुन्छ। जुन रुट तपाईँहरूलाई दिन्छौँ त्यो रुटमा बसले पाउँदैन, रोटेसन सिस्टममा हाम्रो जान्छ। यो
अर्को कुरा उहाँको एउटा जिज्ञासा छ, प्रहरीबाट पनि उहाँहरूले दुर्व्यवहार भोग्नु भएको छ भनेर।
कहीँ कहीँ कुराहरू नआएको होइन। अब यस सम्बन्धमा पहिला पनि प्रहरी महानिरीक्षकहरूसँग पटक पटक कुराकानी भयो। यो रक्षकको रूपमा भत्सक जुन हुन्छ त्यसलाई त सरकारले अब काडा कारबाही मात्र होइन के निरुत्साहित गर्नलाई कारबाही नगरिकन त्यो निरुत्साहित हुँदैन। हेर्नु, समाजका अगुवा पनि सबै भद्र छ भन्ने म भन्न सक्दिनँ। अनुहार हेरेर यो कुरा छुट्याउन गाह्रो हुन्छ। कुन को मानसिक रोगी हो त्यो त डक्टर कहाँ गएपछि मात्रै थाहा हुन्छ। जब उसले एक्टिभिटिज गर्छ बसमा सार्वजनिक ठाउँमा अनि मात्रै थाहा हुन्छ। यी कुराहरूलाई कन्ट्रोल गर्न जबसम्म सरकार गम्भीर हुँदैन, हामी गम्भीर हुँदैनौँ, तबसम्म त्यो रोक्न सकिन्न। तर हिजोको सरकार र अहिलेको सरकारमा अलिकति फरक छ।
फरक हुन्छ भन्ने अनुभूति चाहिँ भएको छ, तर फरक भएको अनुभूति चाहिँ साँच्चीकै कहिले गर्ने?
होइन, फरक मात्रै होइन, काममा पनि अनुभूति भएको छ। भ्रष्टाचारलाई हामीले कन्ट्रोल गरेका छौँ, विकास निर्माण कार्यलाई हामीले बढाएका छौँ। यही महिला हिंसाहरू रोक्नलाई र बसलाई व्यवस्थित गर्नलाई हामीले यत्रो सिन्डिकेट खारिज गरेका छौँ।
हजुर मन्त्रीजीलाई म पछि आउँछु। हामीसँग महानगरीय प्रहरी कार्यालयका एसएसपी हुनुहुन्छ रामकृपाल शाहजी। भनिदिनुहोस्, तपाईँलाई प्रश्न गर्नुभएको छ उहाँले, ट्राफिक प्रहरीबाट पनि महिला चालकहरूले दुर्व्यवहार सहनुपर्छ भनेर, यहाँहरूले यो आचार संहिता कस्तो बनाउनु भएको छ, त्यस्तो दुर्व्यवहार गर्ने व्यक्तिलाई कस्तो कारवाही गर्नुहुन्छ?
सबभन्दा पहिले त ट्राफिक प्रहरीले यही कुराहरूलाई पब्लिकको गुनासो या प्रहरीले गरेको होस् या जनताले गरेको, त्यसको 103 नम्बर टोल फ्री नम्बर छ, 103 नम्बर छ, त्यसमा फोन गरेपछि कुन ठाउँबाट हो, सकेसम्म त प्रहरीको प्रत्येक प्रहरीको आइडेन्टिटी हुन्छ, त्यसमा नामै लेखेको हुन्छ, नाम दिएर खबर गऱ्यो भने इमिडिएटै त्यो मान्छेलाई अब कतिसम्मको ठुलो अपराध गरेछ त्यो कारबाही हुन्छ। त्यसमा हाम्रो सङ्गठन प्रतिबद्ध छ, ट्राफिक प्रहरीले एकदम। र 103मा गएर भएन भने हाम्रो महानगरीय प्रहरीमा पनि 100 नम्बर छ, त्यहाँ गरे पनि हाम्रो खास गरेर त्यहाँ इमिडिएटै त्यसको एक्सनमा हामी आएर त्यो कुन एरियामा हो एरिया फाइन्ड आउट गरेर भन्यो भने हामी एक्सन गर्छौँ, कारबाही गर्छौँ, हदैसम्मको कारबाही हुन्छ त्यसलाई।
सार्वजनिक साधनमा हिंसा भएका महिलाहरूले कस्तो कस्तो प्रमाण लिएर जानुपर्छ भनिदिनुहोस् न।
प्रमाणको हकमा कस्तो छ भने उहाँहरूले जुन हिंसा भयो भने हाम्रो प्रहरी नै कुनै गाडीमा छ भने त हाम्रो प्रहरी नै त्यहाँ छ, उहाँलाई त्यहीँ प्रतिवेदन लिएर पनि हामी लिन्छौँ, उहाँलाई हैरानी दिने सकेसम्म हाम्रो हुँदैनन्। इनकेस प्रहरी नभएको ठाउँमा भयो भने उहाँले कमसेकम तत्काल 100मा यसमा खबर गऱ्यो भने हामी त्यो नजिकको हाम्रो सिआरबी, मलाई लाग्छ यो भ्यालीमा झन् झन् 66 सिआरबी गाडी ठाउँ ठाउँमा 100 नम्बर लेखेको हुन्छ, त्यो गाडीलाई परिचालन गरेर हामीले त्यो मान्छेलाई लिन्छौँ। खबर आउने बित्तिकै हामी लिन्छौँ र उहाँलाई अरू केही होइन, कमसेकम एउटा जाहेरी दिने जुन छ उहाँको प्रतिवेदन त्यही स्पोर्टमै जहाँ हाम्रो प्रहरी हुन्छ त्यसैले लेखिदिन्छ।
प्रमाण चाहिँदैन,
अरू प्रमाण सार्वजनिक उसमा दियो भने उसलाई त हिंसा गरेकोले गर्दा हामी सार्वजनिक ऐन अन्तर्गत अहिले कुनै अर्को त्यस्तो ठुलो कानुन नभएकोले गर्दा हामीले सार्वजनिक ऐन अन्तर्गत उसलाई कारबाही चलाउँछौँ।
प्रमाण चाहिँदैन, जाहेरी दिनु पर्यो।
तर जाहेरी एउटा दियो भने हुन्छ। अरू जस्तै त्यसै गाडीमा दुई तिनजना साक्षी हामी लिन सक्यौँ भने, हतार हतार काज गराउन सक्यौँ भने प्रमाणको रूपमा त्यसलाई हामी काज गराउने प्रयास गर्छौँ, नभए त्यो प्रमाण खोज्ने काम हामी गर्छौँ।
हस्, म यहाँलाई एकैछिन रोक्छु। राधाजी, तपाईँहरूले गरेको एउटा अध्ययनमा कार्यालयमा जाने आउने समयमा चाहिँ बढी महिलाहरू जोखिममा हुन्छन् सार्वजनिक यातायातमा, यो कुन कुन रुटको समस्या हो, यो किन हुँदो रहेछ के यस्तो?
खासमा हामीले काठमाडौँका सबै रुटमा गर्न सकेको होइन, जम्मा चारवटा रुटमा गरेको हो।
कुन कुन रुटमा?
तपाईँको यो गोपीकृष्ण हल जुन कोटेश्वरदेखि रत्न पार्क, रिङ रोड, रत्न पार्कदेखि नयाँ बस पार्क। जे होस् हामीले गरेको गुणात्मक सर्वेमा के देखिएको छ भने विशेष गरिकन जसरी पनि मान्छेलाई अफिस जानै पर्नेछ, भिडभाडको बहानामा बढी चाहिँ हिंसा हुने, पिक our हो भइहाल्छ नि, हामीले पनि कमाउनु पर्छ, हामीले पनि खानु पर्यो, हाम्रा पनि छोराछोरी छन् भन्ने बहानामा ड्राइभर, कन्डक्टर, यात्री सबैजना मिलेर जहाँ जहाँ ट्राफिक प्रहरीहरू बसेको हुनुहुन्छ त्यहाँ चाहिँ ढोका जबरजस्ती ढोका लाउने, मान्छेलाई धक्कलेर त्यो मिन्चरेर के धकालेर चाहिँ हातै भाँचिन्छ गरेर ढोका लाउने, अनि ठ्याक्क त्यो चोक कटेपछि ट्राफिक प्रहरी बस्ने चोक कटेपछि फेरि ढोका खोलेर झुन्डाउन लगाउने चाहिँ त्यस्तो खालको चाहिँ हामीले देखेको हो।
अफिस समयमा चाहिँ बढी।
हजुर, धेरै हिंसा हुने हुन्छ।
हजुर मन्त्रीज्यू, काठमाडौँमा चल्ने 47वटा साझा बसमा अहिले सिसी क्यामेरा जडान गरिएको छ, जसले गर्दा साझा बसमा चाहिँ हिंसाका घटना कम भएका उदाहरणहरू पनि छन्। सरकारले सार्वजनिक यातायातमा सिसी क्यामेरा अनिवार्य रूपमा जडान गर्यो भने यो हिंसा पनि कम हुन्छ कि? मन्त्रीजीले के सोच्नु भएको छ यसमा?
हामीले सुधारका जुन कुराहरू गरेका छौँ त्यसभित्र त्यो पनि छ। अब नयाँ कम्पनीको रूपमा आउने बसहरूमा अनिवार्य नै हामी मतलब लगाउँछौँ। यो सानोसानोमा सम्भव छैन फेरि, यो जस्तो यो सफा टेम्पूमा छैन, सानो सानो मिनी बसहरूमा त्यो सम्भव छैन। जो नयाँ बसमा आउँछन् त्यसमा अनिवार्य हामी लगाउन सक्छौँ, चाहे त्यो लङ रुट होस्।
तर पुरानोमा नि त सिसी क्यामेरा जडान गर्न त सकिन्छ नि,
सकिन्छ, सकिन्छ, धेरै खर्च पनि छैन फेरि, कि धेरै लौ यहाँ 10,000 50,000 खर्च त्यो पनि होइन, 5-7 हजारमै सिसी क्यामेरा लगाउन सकिन्छ। त्यसको दुई तिनवटा कारण छ। लङ रुटमा पनि लगाउनु पर्ने कारण के छ भने यो महिला हिंसाको लागि मात्र होइन,
सुरक्षाको लागि पनि त हो।
सुरक्षाको लागि हुन्छ, अपराधीहरू चाहिँ यात्रा गरिरहेको हुन्छ, तस्करहरू गरिरहेको हुन्छ, सामान ओसार पसार गरिरहेको हुन्छ। यी सबै चिजलाई विटनेसको रूपमा, गवाहीको रूपमा वा गवाहको रूपमा त्यो सिसी क्यामेरा पनि हुन्छ। त्यसैले जुन कुरो तपाईँले भन्नुभयो त्यसतर्फ हाम्रो ध्यान गएको छ र हामी लागेका छौँ।
सार्वजनिक सवारी तथा यातायात व्यवस्था ऐन 2049 लेखिएको छ, सिटभन्दा बढी यात्रु चाहिँ राख्न पाइँदैन। तर एउटा चाहिँ भिड भएको समयमा जति पनि यात्रुहरू राखेर लैजाने चलन छ नि, यसलाई त तत्कालै हटाउनु पर्ने देखिन्छ नि।
होइन, त्यो हट्छ,
मन्त्रीज्यूको कार्यदलको रिपोर्ट पनि आइरहनु पर्दैन नि यो त।
त्यो हट्छ। अस्ति भर्खर हामीले क्यान्सरको रूपमा जकडिएका हामीले सिन्डिकेटलाई खारिज गरेका छौँ। अब यातायात व्यवस्थित गर्नलाई जुन अलरेडी जुन तपाईँले निर्देशिका कुरा उठाउनुभयो, कानुनमै पनि यो कुराहरू छ, त्यो अब हामी ट्राफिक मार्फत त्यो यातायात व्यवस्था विभाग सोझै जाँदैन, त्यहाँ उहाँले ट्राफिकलाई लेख्ने हो र अलरेडी लेखिएको पनि छ र यो काम नेपाल प्रहरीको हो। त्यस कारणले अघि मैले भने कार्यदलमा उहाँहरू पनि मान्छे हामीले राखेका छौँ र यो चाहिँ अब चाहिँ न्यूनीकरण चाहिँ हुन्छ। हेर्नुहोस्, यो खालि यातायात व्यवस्थापनको लागि मात्र होइन कि महिला हिंसादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर बालबालिकादेखि लिएर त्यसपछि त्यो ड्राइभरहरू तपाईँ कुनै एक्सिडेन्ट भयो भने कतिले डरले भनिदिन्छ म त ड्राइभरै होइन, अनि भाग्न खोज्छ।
एउटा ड्राइभरको सट्टामा अर्को ड्राइभरलाई थुनाउने चलन पनि छ अहिले।
हो त त्यो हो त त्यस कारणले अब हामी ड्राइभरको ड्रेस कोड पनि अब हामी निर्धारण गर्न गइरहेछौँ। जसरी प्रहरीहरूले, नेपाल सरकारका ब्युरोक्रेट्सले, कर्मचारी मित्रहरूले परिचयपत्र झुन्डाउने अनिवार्य हुन्छ, त्यसरी नै अब यो कार्यदलले यो बसको ड्राइभर, खलासी सबैलाई ड्रेस कोडको तोक्छ। हेर्नुहोस्, यति मात्र होइन, अघि जुन भन्नुभयो धेरै हाम्रा चेलीहरूले बहिनीहरूले भन्नुभयो कि अब टोयलेट कुराहरू उठाउनुभयो, खानामा के गर्छ, जहाँ अहिलेको बस ड्राइभरलाई कुन ठाउँ मनपर्छ, कहाँ फ्री खाना पाउँछ त्यहीँ रोकिदिने, यी सबै कुरामा हाम्रो ध्यान गएको छ। हेर्नुहोस्, त यी सबै कुरालाई व्यवस्थित गर्न हामी त जादुगर त छैनौँ कि आज आएका छौँ स्विच अन गर्ने बित्तिकै ठिक हुन्छ। तर मैले धेरै लामो समय पनि मागेको छैन, बढीमा असारसम्मको हामीले माग गरिरहेका छौँ। अहिलेको नेपाल प्रहरी र हाम्रो यातायात व्यवस्था विभाग यो दुईटा मिलेर यस्ता विकृति र विसङ्गतिहरूलाई हटाउन हामी चाहिँ संयुक्त रूपमा प्रयास चाहिँ गर्छौँ।
हजुर, म यहाँलाई रोक्छु।
मेरो नाम आशमा लुइटेल, म अनुसन्धानकर्ताको रूपमा काम गर्छु। सबभन्दा पहिला त्यहाँ चाहिँ अब जो ड्राइभर हुनुहुन्छ वा जो सहचालक हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ भइरहेको अवस्थामा त्यो रोक्नको लागि चाहिँ उहाँहरूको रोल के हुन्छ र ड्राइभर र सहचालक नै पनि यो विषयमा कतिको जानकार छन् कि उनीहरूले चाहिँ गाडीमा यस्तो भइरहेको खण्डमा उहाँहरूले आफ्नो रोल कसरी बुझ्नु भएको छ र अब आगामी दिनहरूमा चाहिँ यो यातायात व्यवसायी सङ्घले चाहिँ कसरी प्लान गरेको छ होला?
हजुर,
म तिलकराज शिवाकोटी हाल नेपाल ल कलेजमा अध्ययनरत छु। सार्वजनिक यातायातमा हिंसाहरू हुन्छन्, ती हिंसाहरू उजुरीका रूपमा आउँदैनन् र आइहाले पनि त्यसको कार्यविधि एकदम झन्झटिलो छ भन्ने कुरो हो। किनभने यस्ता खालका मुद्दाहरू मूलत सकेसम्म मेलमिलापबाट टुङ्ग्याउने भन्ने खालको हुन्छ। अपराध अपराध नै हो, अपराधीलाई कानुन बमोजिम कारवाही हुनैपर्छ, तर कानुन बमोजिम कारवाही गर्ने भन्दा पनि यसलाई मिलाउनपट्टि लगिन्छ कि।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार, म कौशल ढकाल मोरङबाट। पुरुष मान्छे जबसम्म आफू प्रतिबद्ध हुँदैन कि मैले महिला हिंसा गर्दिनँ, म सबैलाई सम्मान गर्छु भनेर आफ्नो ठाउँमा आफू प्रतिबद्ध हुँदैन, तबसम्म यो महिला हिंसा चाहिँ मेरो विचारमा सबै क्षेत्रबाट न्यूनीकरण गर्नको लागि एकदमै गाह्रै हुन्छ। कि त जतिसक्दो कडा कानुन ल्याएर निर्मूल गराउनु पर्यो, नभएदेखि चाहिँ प्रत्येक ठाउँबाट एउटा भनाइ नै छ नि, संसार परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भनेर। हो, त्यसैले मान्छे आफै नै प्रतिबद्ध हुनु पर्यो कि म महिला दिदीबहिनीहरूलाई हिंसा गर्दिनँ भनेर। यही नै मेरो धारणा।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका उपाध्यक्ष हुनुहुन्छ पुष्पा श्रेष्ठ।
त्यसमा केही सुधारहरू आएको छ। त्यसमा यातायातले मात्रै गरेर सक्ने सम्भावना पनि त्यति छैन।
यहाँहरूले गरेर हुने सम्भावनाको उत्तर दिनुहोस् न। अहिले पनि चालक अनि परिचालक अथवा त्यहाँ कामदारहरूबाट पनि धेरै दुर्व्यवहार हुने गरेको छ भनेर यहाँ उठाउनु भएको छ। उहाँहरूलाई मर्यादित हुन अनि लैङ्गिक अवधारणाबारे न्यूनतम ज्ञान पनि नदिकन यहाँहरूले त्यस्तो व्यक्तिलाई कसरी रोजगारीमा राख्न सक्नुहुन्छ?
हामीले बेला बेलामा प्रशिक्षण पनि दिने गरेका छौँ। यो एक्लै यातायातले मात्र गरेर सक्ने सम्भावना यसमा छैन। सरकारवालाहरूले पनि यसमा ध्यान दिनुपर्छ, किनभने हामी यात्रा गर्दाखेरि म पनि यात्रामा म पनि यात्री हुँ, म पनि पीडित छु। चालक र परिचालकबाट भन्दा पनि त्यहाँ भित्र पस्ने आम नागरिकबाट पनि समस्या छन्।
यात्रुहरू, अघि एकजना बहिनीले प्रश्न गर्नुभएको छ, यात्रुलाई परेको समस्या चाहिँ यदि चालकले पनि त्यहाँ नै सुनिदिएर त्यस्तो यात्रीलाई चाहिँ त्यहीँ समात्न सहयोग गर्यो, गाडी रोक्यो भने पनि यो समस्याको समाधान हुन्छ।
यहाँ
अब त्यहाँ यात्रुलाई भन्दा भन्दा गाडी चाहिँ कुदाइहाल्छ अनि यात्री पनि झर्छ, अर्को यात्रु पनि झर्छ अनि समात्न सक्दैन नि। त्यस्तोमा तपाईँहरूले के गर्न सक्नुहुन्छ?
चालकको नाम गाडी नम्बर दिएर हामी कहाँ उजुर आयो भने त्यसलाई कुन कारवाही गर्ने हो, ठुलोभन्दा ठुलो कारवाही हामी गर्छौँ।
अनि तत्काल चालकले रोक्न सक्दैन त्यहाँ
चालकले रोक्न सक्छ, चालकलाई भन्नु पर्यो। यस्ता उजुर अहिलेसम्म हामीसँग आएको छैन। ठाउँ ठाउँमा यो धेरै मान्छेहरूको भिडभाडमा भएको कारणले महिलाहरू हिंसामा परे मन्त्रीज्यूले भन्नुभयो, त्यो ठाउँमा प्रतीक्षालयको जरुरी छ कि छैन, शौचालयको जरुरी छ कि छैन, त्यो पनि ध्यान गर्न चाहन्छु मैले।
भनेको सबै कुरा ल्याएर व्यवसायिकले गर्नुपर्ने काम पनि मन्त्रीजीसँगै ल्याएर थोपार्ने यहाँहरूले।
समस्या देशभरिको समस्या छ। व्यवसायले गर्ने प्रशिक्षण दिने, व्यवसायलाई कारवाही गर्ने, हामीसँग उजुरी आयो भने हामीले कुन हदसम्म कारवाही गर्नुपर्ने हो हामी कारवाही गर्छौँ। अहिलेसम्म त्यस्ता उजुरीहरू आएका छैनन्।
उजुरी आएको छैनन्।
महिलाहरूले भन्न नसक्ने अवस्था पनि छ।
अनुगमन गर्नुहुन्छ गर्नु न त यहाँहरू पनि यो यात्रा गर्ने व्यक्तिहरूले चाहिँ कस्तो खालको दुर्व्यवहार भोगेका छन् छैनन् भनेर अनुगमन गर्ने एउटा टिममा यहाँहरू पनि हुनुहुन्छ। अनुगमन कति कति समयमा गर्नुहुन्छ?
अनुगमन प्रहरीहरूसँग, ट्राफिकहरूसँग हुन्छ हाम्रो अनुगमन बेला बेलामा, दसैँ तिहारको बेलामा तीव्र रूपले हुन्छ। भित्र काठमाडौँ भ्यालीभित्र चाहिँ छ अनुगमन, बाहिर चाहिँ छैन।
यो सिसी क्यामेराको कुरा आइरहेछ, तपाईँहरूले राख्न सक्नुहुन्न?
मेरो मातृ संस्था जलजला यातायात व्यवसायी सङ्घ रोल्पा हो। मैले आम महिलाहरूको पीडा, म पनि महिला हुँ, त्यो पीडा मैले पनि भोगेको छु, त्यो हिंसामा म पनि छु। त्यस कारणले मैले त्यहीँबाट सुरु गर्न चाहन्छु। जलजला यातायात व्यवसायी रोल्पा सङ्घबाट राप्ती अञ्चलबाट सिसी क्यामेराको व्यवस्था म गर्न चाहन्छु।
म बुद्ध भण्डारी, म नेपालगञ्जबाट काठमाडौँ आउँदै थिएँ र यो त्यो अगाडिको सिटमा 3-4 मा वा दुईजना महिलाहरू बस्नुभएको थियो र 5-6 मा म र मेरो परिवार थियौँ। र त्यो बिचमा के भयो भने त्यहाँ कन्डक्टर र ड्राइभर तिनीहरू मिलेको हुनुपर्छ र एकजना त्यो बहिनीले त्यो अगाडिको कन्डक्टरको छेउमा गएर बस्यो, अर्को चाहिँ त्यो अर्को भाइलाई चाहिँ त्यो अर्को बहिनीकोमा पठायो। पठाउँदाखेरि त्यो बिचमा आउँदाखेरि आउँदै गर्दा गोरुसिंगेभन्दा अगाडि नै हो, त्यहाँ मलाई लाग्छ ऊ बहिनीले करायो, करायो केही भन्न सकेन, तैपनि करायो। कराउँदाखेरि म त्यसको साइडको पछाडि हुँदाखेरि मैले के भएको बहिनी भनेको, यो दाइले मलाई यहाँ उ गरिरहेछ, त्यही बलात्कार जस्तै उसले त्यस्तो मलाई लाग्यो। अनि मैले भने के हो यस्तो भाइ, के हो, म त चिनचान छ कि भनेर पो मैले केही पनि नबोलेको, तिमीले किन नकराएको भनेर भने। पछि त्यहाँबाट मैले ड्राइभरलाई भनेर यो के हो यस्तो यो घटना भइरहेछ, यो रोक न भाइ भनेर रोकेर उसलाई अगाडिको सिटमा बसाउनु लग्यो।
राधाजी, तपाईँले 2011 सालमा अध्ययन गर्नुभयो सार्वजनिक यातायातमा महिलामाथि चाहिँ हिंसा छ भनेर, अनि तपाईँको त्यो रिसर्चले केही सुझावहरू पनि दिएको छ। तर अहिले पनि त्यो हिंसा छ। यहाँहरू जस्तो अधिकारकर्मी सार्वजनिक यातायातमा महिलामाथि यतिका धेरै दुर्व्यवहार हिंसा हुँदा त्यो हिंसा रोक्नका लागि त यहाँहरूको त्यसपछिको पहल त देखिएन नि त।
त्यसको चाहिँ सुझाव कसलाई छ भने मन्त्रालयलाई छ, यातायात मन्त्रालय, यातायात व्यवसायी सङ्घ, महिला आयोग, प्रधानमन्त्री कार्यालय महिला हिंसा विभाग र तपाईँको चाहिँ ट्राफिक प्रहरी कार्यालय। कि उहाँहरूले गर्नुभयो, हामीले प्रोजेक्ट पाएर होइन, परिवर्तन केही पनि भएको छैन।
त्यसपछि उहाँहरूले काम गर्नुभयो कि भएन भनेर मोनिटरिङ गर्नुभयो, के परिवर्तन भयो भन्नुहोस् न।
महिला मन्त्रालयलाई गएर सोध्यो, महिला आयोगलाई गएर सोध्यो भने ए हामी त्यसको बारेमा सरोकारै छैन, कुरै छैन, हाम्रो प्रोजेक्टै छैन, हामीले काम गर्नै पाएको छैन भनेर भन्नुहुन्छ। भनेपछि हामी एउटा व्यक्ति अधिकारकर्मी, एउटा एनजिओमा काम गर्ने व्यक्तिहरूले समस्यालाई उजागर गर्ने हो, त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन सक्दैनौँ। टुङ्गोमा पुर्याउने भनेको फेरि पनि राज्यले हो। राज्य चाहिँ यसमा सशक्त छैन, कानुन छैन। तपाईँको अघि जुन बहिनीले कुरा उठाउनु भएको थियो, हामीले सामान्यभन्दा सामान्य कुरा गरेको छैन। महिला हिंसाको जुन स्कोप छ त्यो स्कोपलाई नै हामीले हेरेको छैन। हामीले त चिमाट्ने र कोट्याउने बलात्कार गर्ने कुरा मात्रै गरेका छौँ। त्यहाँ चाहिँ सायरी राख्ने, सायरी टाँस्ने, त्यहाँ के के टाँस्ने, ड्राइभरले ठुल्ठुलो गीत बजाउने, एकदमै अश्लील खालका गीतहरू बजाउने, ड्राइभर र कन्डक्टरले कुरा गर्ने, उनीहरूले हामीलाई देख्ने बित्तिकै हाम्रो कपडा, रङ्ग, हाइट, वेट लिएर कुरा गर्ने, ती कुराहरू चाहिँ निर्कुल गर्न सकिन्छ नि। त्यसको लागि त सामान्यभन्दा सामान्य लाइसेन्स दिने बेलामा जुन हाम्रो लिखित परीक्षा हुन्छ, त्यो लिखित परीक्षामा हामीले हाम्रो आचार संहितामा के के कुरा छ भनेर दुईवटा प्रश्न हाल्न सकिँदैन। आचार संहिता पढ्छ नि त्यो मान्छेले।
मन्त्रीज्यू, कानुन छैन भन्ने कुरा उठेको छ, अघि अधिवक्ताजीले पनि भन्नुभएको छ, राधाजीले पनि भन्नुभएको छ। अहिले केही सार्वजनिक अपराध कसुर तथा सजाय ऐन 2027 छ भनेर भनिएको छ, जसले चाहिँ हरेक सार्वजनिक क्षेत्रमा हुने यौन दुर्व्यवहारलाई मात्रै यसले समेट्छ। तर यो सार्वजनिक यातायातमा यतिका धेरै दुर्व्यवहार हुन्छन् भन्ने कुरा त विभिन्न रिसर्चहरूले पनि देखाएको छ। नयाँ कानुनै ल्याउनु पर्ने देखियो नि मन्त्रीज्यू।
जति कुरा मैले यहाँ बुझेको छु स्वाभाविक छ, अहिले भएको कानुनले यी सबै कुरालाई समेट्न सकेको छैन। त्यस कारणले यो यथावत राखेर हुन्छ कि यसैमा संशोधन गरेर हुन्छ कि नयाँ दफाहरू राखेर हुन्छ कि कानुन चाहिँ ल्याउनुपर्छ।
हजुर, मन्त्रीज्यूलाई म एकैछिन रोक्छु। जीवनराज लोनीजी, तपाईँहरूले रिसर्च पनि गर्नुभएको थियो नि सार्वजनिक यातायातमा महिलाहरूले कस्तो खालको दुर्व्यवहार भोग्नुपर्छ भनेर। यो दुर्व्यवहार हुनुको कारण र यो हटाउनलाई के गर्नुपर्छ भन्ने यहाँहरूको अध्ययनको सुझाव छ, भनिदिनुहोस् न।
हाम्रो अलिकति फरक खाले फाइन्डिङ्स छ। हाम्रो अध्ययनले के देखायो, हामीले लगभग 3वटा लगातार अध्ययनहरू गऱ्यौँ। त्यो अध्ययनले के देखायो भने 15देखि 25 वर्षका महिला र पुरुषहरू उनीहरू पीडक पनि पीडित पनि हुन् र सँगसँगै अर्को एउटा समूह छ 35देखि 50 वर्षको हाराहारीका, तिनीहरू चाहिँ धेरैजसो पीडक पुरुषहरू हुन्। अब यिनीहरूको समस्या फरक छ, किनभने 35देखि 50 वर्षको चाहिँ नियतको समस्या हो, त्यसलाई सम्भवतः प्रहरी प्रशासनले कानुनले अरू हिसाबले ठिक पार्न सकिन्छ होला। तर 15देखि 25 वर्षको समूह चाहिँ नियतको भन्दा पनि यो चाहिँ यो समाजको समस्या हो कि उसले यो हिंसा हो भनेर बुझेकै छैन। हाम्रोमा यस्ता चलचित्रहरू चल्छन् जसले महिला हिंसालाई प्रवर्धन गर्छ, महिला हिंसा नै देखाइएका सिनहरू बढी हिट हुन्छन् अनि व्यवहारमा पनि केटीलाई जिस्काउने भन्ने कुरा चाहिँ एकदमै सजिलो तरिकाले प्रस्तुत गरिन्छ।
यो तत्काल रोक्नलाई चाहिँ के गर्नुपर्छ त राज्यले?
हो, म त्यसैमा आउँदैछु कि यसको लागि चाहिँ समाज र शिक्षा प्रणाली रेस्पोन्सिबल हुनुपर्छ होला।
हजुर, तपाईँहरूले के सुझाव दिनुभएको छ?
हामी कतिजना बस ड्राइभर र कन्डक्टरलाई शिक्षित गराउने कि हाम्रो करिकुलममा महिला हिंसाको बृहत परिभाषा छैन, त्यसलाई हामीले यति नचाहिँदा कुराहरू धेरै राखेका छौँ कि हाम्रो बेसिक चाहिने कुरा पनि इन्क्लुड गरेको छैन। पहिला सुरुमा त करिकुलममै हुनु पर्यो र महिला हिंसाप्रति चाहिँ परिवारको तहमा पनि एकदमै राम्रो अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ होला। एउटा अभिभावकले आफ्ना बालबालिकाले महिला हिंसा नगरून् अथवा त्यो महिला हिंसा हो भनेर पहिचान गरून्, अथवा यसलाई महिला हिंसा भन्दिनँ म, यसलाई जेन्डर हिंसा भन्छु किनभने पुरुषहरूमाथि पनि हुनसक्छ। तर यो चाहिँ अलिकति अवधारणा परिवार तहदेखि आउनु पर्यो। तर सरकारले यसलाई एकदमै हल्का र फिका ढङ्गले चाहिँ हेरिरहेछ कि अब बसको सिट सङ्ख्या अनुसार यात्रु राख्दामा यो समस्या समाधान चाहिँ हुने छैन, किनभने यसको स्पेयर मात्र चेन्ज हुन्छ, यसलाई शिक्षाबाट नै समाधान गर्नुपर्छ।
हस् हस् हस्, धन्यवाद।
मेरो नाम प्रसनी प्रवीणा गिरी हो। म चाहिँ यो सेफ्टी पिन क्याम्पेन अन्तर्गतको अपरेसनमा खटिँदा म माथि नै एउटा अन्दाजी 25-30 वर्षको जस्तो देखिने पुरुष व्यक्तिले चाहिँ इसाराद्वारा म माथि हिंसा गर्ने कोसिस गर्नुभएको थियो। हामीले चाहिँ उहाँलाई नियन्त्रणमा लिएर सार्वजनिक ऐन अन्तर्गत चाहिँ कारवाही गर्न सफल भएका थियौँ।
तपाईँले कस्तो कस्तो हिंसा गर्ने व्यक्ति देख्नुभयो त? उहाँहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु भयो यहाँहरूले?
जस्तै अहिले पिक पकेटिङ भनौँ न, पाकेट माराको समस्या, जस्तै अनि सानसानो नानीहरूलाई चाहिँ उहाँहरूको संवेदनशील अङ्गहरूमा टच गर्ने कोसिस गर्ने, धकेल्ने, चिमट्ने जस्ता कोसिस गरेका व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएर कारवाही गर्न सफल भएका छौँ।
म प्रणानी सुषमा कठायत, महानगरीय प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र रानी पोखरीमा कार्यरत छौँ। हामीले चाहिँ यो सेफ्टी पिन क्याम्पेन चाहिँ 2074 सालको श्रावणदेखि कार्तिकसम्म ट्रायल प्रोजेक्टको रूपमा चलाएको थियौँ। त्यस टाइममा चाहिँ हामीले 84जना सस्पेक्टहरूलाई, पीडकहरूलाई हामीले पक्राउ गर्न सफल भयौँ। त्यसमा चाहिँ 23वटा हामीले मुद्दा चलाएका थियौँ भने प्रतिवादी सङ्ख्या चाहिँ 29वटा थियो र 55जना चाहिँ उहाँहरू जो पीडक हुनुहुन्छ उहाँहरूले पीडितसँग माफी मागेर आफन्तको जिम्मा लगाएर पठायौँ। त्यस्तै गरी अहिले हामीले 74 सालकै पौष महिनादेखि फेरि यो अभियानले चाहिँ राम्रो आउटपुट निकाल्न सक्यो होइन भनेर र माग पनि भयो, यो भइदिएदेखि निरन्तरता भइदिएदेखि हुन्थ्यो भन्ने कुरा पनि आयो र प्रहरीबाट नै त्यो महसुस भएर चाहिँ यो पौषदेखि फेरि सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हामीले 140जनालाई पक्राउ गरेका छौँ।
हामीसँग मनोविद डाक्टर नरेन्द्र सिंह ठगुन्नाजी हुनुहुन्छ। महिला यात्रु देख्ने बित्तिकै हिंसा गर्ने व्यक्तिलाई कस्तो खालको मनोविमर्शको आवश्यक छ?
मलाई खुसी लाग्यो कि हाम्रो मन्त्रीजीले पनि भन्नुभयो कि उहाँहरूमा चाहिँ मनोवैज्ञानिक रोगहरू या मनोवैज्ञानिक समस्याको कारणले गर्दा हुने गर्दछ र त्यसमा हो साँच्चीकै अब धेरै जसरी अहिलेसम्मको जति नेपालमा त खासै अध्ययन भएको छैन, तर बाहिरतिर जति अध्ययनहरू भएको छ त्यस्तो अध्ययनहरूले के देखाउँछ भने कुनै पनि त्यस्तो सेक्सुअल हेरासमेन्टसँग सम्बन्धित इस्युमा चाहिँ इन्भल्भ हुने व्यक्तिहरूमा चाहिँ 60देखि 70, 60देखि 70% जति व्यक्तिहरूमा कुनै न कुनै प्रकारको चाहिँ साइकोलोजिकल प्रब्लम हुन्छ। जस्तै खास गरेर मुख्य गरेर उनीहरूमा कस्तो प्रब्लम हुन्छ त भन्दाखेरि सेक्स रिलेटेड साइकोलोजिकल डिसअर्डरहरू हुने गर्दछन्। अनि त्यसै गरेर एन्टी सोसल बिहेभियर उनीहरूमा हुनसक्छ। अनि त्यसै गरेर उनीहरूको प्यारेन्टिङ जुन हुर्किँदाखेरि नै चाहिँ नेग्लेक्टिङ र रिजेक्टिङ टाइपको प्यारेन्टिङमा हुर्केका व्यक्तिहरू पछि गएर चाहिँ त्यस्तो प्रकारको एक्टिभिटीमा चाहिँ इन्भल्भ हुन सक्छन्।
यो समस्याको समाधान गर्न राज्यले केमा चाहिँ ध्यान दिनु पर्यो?
यस्तो इस्युलाई चाहिँ मनोवैज्ञानिक ढङ्गबाट पनि हेरिदिनु पर्दछ भन्ने प्रकारको चाहिँ जनचेतना सबैमा चाहिँ जगाउन सक्नु पर्यो। दोस्रो कुरा त्यस्तोबाट प्रभावित भएका व्यक्तिहरू जसरी हाम्रो सेफ्टी पिन चलिरहेछ या त्यस्तो गर्दाखेरि चाहिँ इन्स्टिङ अपरेसनहरूमा चाहिँ हाम्रो साइकोलोजिकल इस्युमा चाहिँ इन्भल्भ भएका व्यक्तिहरूको विज्ञहरूको पनि इन्भल्भमेन्ट गराएर चाहिँ त्यस्ता व्यक्तिहरूलाई अब मनोवैज्ञानिक मनोविमर्शको माध्यमबाट या साइकोसोसल काउन्सिलिङको माध्यमबाट त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ। र जसरी त्यससँग सम्बन्धित केही, किनकि हामी पनि महिलाहरूको मानसिक स्वास्थ्यसँग सम्बन्धित काम गर्ने संस्था the school of psychology Nepal भन्ने संस्था मार्फत चाहिँ हामीले काम गरिराखेका छौँ र त्यस्ता व्यक्तिहरू कोही हाम्रो यहाँ मध्ये कसैले हामीलाई रिकमेन्ड गर्नुभयो भने हामी चाहिँ फ्री अफ कस्ट चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गराउन हेल्प गर्न सक्छौँ।
हस् हस्, धन्यवाद यहाँलाई। हस् राधाजी, यात्रुले भोग्ने यौन हिंसा न्यूनीकरण गर्न हिंसामा पर्ने यात्रु आफैले के गर्नुपर्छ, यात्रा गर्ने अन्य नागरिकले के गर्नुपर्छ र राज्यको पनि दायित्व हुन्छ र अनि राज्य र सरकारले चाहिँ के गर्न सक्छ?
एक नम्बरमा सबभन्दा पहिला यात्रीहरूको व्यक्तिको कुरा गर्दाखेरि सबै महिलाले बोल्न सक्दैनन्, किनभने नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक जुन खालको संरचना छ त्यो संरचनामा महिलाहरू आफ्नो शरीर, आफ्नो विचारका रूपमा प्रष्ट रूपमा बोल्न सक्ने भइसकेका छैनन्। त्यसै कारणले बोल्न सक्नुहुन्छ, बोल्नुपर्छ, महिलाहरू सशक्तिकरण हुनुपर्छ भनेर मात्रै भन्न हुँदैन। महिलाहरू बोल्दै आउनुहुन्छ, सशक्तिकरण गर्दै जाने, उहाँहरूलाई एउटा अनुकूल वातावरण सिर्जना गर्दै जाने एउटा कुरा भयो। अर्को कुरा हामीले पुरुषहरू, केटाहरूलाई चाहिँ एउटा चाहिँ सहकार्यमा ल्याउनुपर्छ। जबसम्म पुरुषहरूले महिलाहरू पनि पुरुष जत्तिकै समान हैसियतका मानव हुन् भन्ने बुझ्दैनन् तबसम्म महिला हिंसा न्यूनीकरण गर्न सकिँदैन, चाहे त्यो सार्वजनिक यातायातमा होस्, चाहे घरमा होस्, चाहे अरू अरू हिसाबमा होस्। त्यसपछि कानुन चाहिँ अलमल ढल छ, त्यसलाई चाहिँ हाम्रो भइरहेको कानुनहरूमा लगेर इन्डोर्स गर्ने हो अथवा चाहिँ अर्को नयाँ कानुन बनाउने हो, स्पष्ट कानुन ल्याउन चाहिँ पहल गर्न पर्यो हैन। त्यसपछि अरू सरकारवालाहरू छन्, जस्तो विशेष गरिकन यातायात व्यवसायी सङ्घले कन्डक्टर र ड्राइभरलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, अनुगमनको मेकानिजम के दसैँ र तिहार मात्रै हो, तिज मात्रै हो, यसलाई चाहिँ रेगुलर अनुगमन 2-2 महिनामा अनुगमन गर्ने, सीसीटीभी क्यामेराको भिडियो खोलेर हेर्ने र ड्राइभर र कन्डक्टरको पनि भूमिका के हो? उनीहरूले मैले सिट पहिला माग्छु, माग्दाखेरि महिला भनेर लेखेको रहेछ, छैन त महिला बस्न त महिलाहरू त उठिरहेछन् भन्यो भने अनि कसैले सुन्दैन, केटाहरूले सुन्दैनन्। अनि कन्डक्टरलाई गएर भन्छु, भाइ महिला सिट कुनो देखाइदिनुहोस् न, यहाँ महिलाहरू उभिरहेछन्, मिलाएर बस्नुहोस् न भनेर बस्नुहोस् न भन्छ। उसले चाहिँ महिलाको सिट छोडिदिनुहोस् नबस्नुहोस् भनेर भन्दिँदैन। अनि त्यसपछि ड्राइभरलाई गएर भन्छु मैले, ड्राइभरले पनि मिलाएर बस्नुहोस् भन्छ। ड्राइभरले के गर्छ, आफ्नो सिटबाट महिलाहरूलाई लिएर आएर यहाँ राखेर चाहिँ यात्रा गराउँछ। त्यो म सधैँ देखिरहन्छु। भनेपछि त्यो कसैले पनि ड्राइभर कन्डक्टरले जिम्मेवारी लिएको अवस्था छैन। यो चाहिँ एउटा चाहिँ सामाजिक सरोकारको महत्त्वपूर्ण विषय हो, यो प्राथमिकताको विषय हो। यसलाई न्यूनीकरण गरियो भने अरू खालका हिंसाहरू पनि न्यूनीकरण गर्न सकिन्छ भनेर न मिडिया लागेको छ न एनजिओहरू लागेको छ। यसमा प्रमाण छैन, गाह्रो हुन्छ, कसरी जुटाउने, साक्षी कसरी ल्याउने भनेर वकिलहरू पनि कुरा गर्न चाहनुहुन्न। तालिममा, गोष्ठीमा, अनुसन्धानमा चाहिँ सजिलो छ, पीडितले बोल्यो भने चाहिँ उजुरी लागिहाल्छ नि भन्नुहुन्छ, तर हामीले दुर्व्यवहारको कुरा लग्यो भने वकिलहरू नै पाइँदैन।
हस्
भनेपछि एकदमै गाह्रो छ, कम्प्लेक्स छ, एक्लैले हुँदैन, तर सम्भव छ।
मन्त्रीज्यू, अन्त्यमा मेरो एउटा प्रश्न छ यहाँसँग। काठमाडौँ उपत्यकामा गुड्ने 30,000 सार्वजनिक गाडी अनुगमन गर्न यातायात विभागले जम्मा 2 जना कर्मचारी र 3 जना प्रहरी मात्रै खटाउँदो रहेछ। महिलामाथि किन यति धेरै हिंसा हुन्छ भन्ने कुरा त प्रष्टै देखियो। मन्त्रीजीको यो सबै समस्या न्यूनीकरण गर्न अब अन्त्यमा के के योजनामा चाहिँ अझ बढी मन्त्रीजीले ध्यान दिनुहुन्छ?
अब हेर्नुहोस्, अहिलेको जुन हामीले लाइसेन्स दिइरहेका छौँ त्यसमा मोबाइलमा जुन प्रकारको चिप्स हुन्छ, अमेरिकामा कारवाही भयो भने हामी यहाँ थाहा पाउँछौँ कुन प्रकृतिको मतलब कारवाही भएको छ। उसले यहाँ कम्प्युटर चलाउने बित्तिकै यो हाम्रो रेकर्डमा आउँछ। त्यो चाहिँ हामीले अलरेडी चिप्स मार्फत त्यो रेकर्ड राख्ने व्यवस्था गरिसकेका छौँ। र यी सबै कुरा जुन कुराहरू आएको छ स्वाभाविक छ, यो 3 जना प्रहरीले त्यो हुँदैन। जसरी अहिले टुरिज्म प्रहरी भन्ने छ, अब हामीले ट्रान्सपोर्ट प्रहरी त्यो यही सेक्टर हेर्ने हुनसक्छ, यसको सम्पूर्ण खर्च हामीले बेहोर्नु पर्ने हो कि त्यो पनि हामी गर्न गइरहेका छौँ।
हजुर,
त्यस कारणले अब बोलेर होइन, हामी देखाउने पक्षमा छौँ। र मैले तपाईँहरूलाई
अब त देख्ने भन्दा नि यात्रा गर्ने व्यक्तिले चाहिँ महसुस गर्छ।
होइन, म त्यही मैले भने नि, यो अहिले धेरै समय पनि भएको छैन, भर्खर भर्खर 1.5 महिना भएको छ हामीले।
यहाँ त एउटा लामो समय राजनीति गरेर आउनुभएको व्यक्ति यस्तो समस्या समाधान गर्न मन्त्री त हुनु पर्दैन नि, होइन?
पर्दैन पर्दैन
यहाँले तत्काल त त्यो समस्या थाहा पाइसकेपछि त मन्त्रालयमा आएपछि त्यस्तो नीति त बनाउन सकिन्छ नि।
होइन, सुन्नुहोस्, मन्त्रालयमा आए पनि अहिलेको नियम कानुन अनुसार हामीले भन्ने प्रहरीलाई नै हो, ल यो यस्तो यस्तो व्यक्ति हो, तपाईँ कारवाही गर्नुहोस्, अर्को अहिले उपाय छैन। जस्तो जुन कुरो म गर्न गइरहेको छु, ट्रान्सपोर्ट पुलिस, आखिर उसले समाते पनि कारवाही गर्ने निकाय त हामी हुँदैनौँ, कारवाही गर्ने निकाय पुलिस नै हुन्छ, नेपाल प्रहरी नै हुन्छ। कानुनको परिधिभित्र बसेर उहाँहरूले कारवाही गर्नुपर्छ। हाम्रो ट्रान्सपोर्ट पुलिसले यदि हामी व्यवस्थापनको जुन सोच बनाइरहेका छौँ, उसले सबै व्यवस्थित गर्छ। भन्नुहोस् न, दिनमा 10 भ्यान गुड्यो भने पनि मान्छेमा एउटा चाहिँ चेतना आउँछ, यो के हो।
अब अन्त्यमा के भन्नु छ मन्त्रीजीको?
सबैभन्दा पहिलो एउटा समस्या के छ भनेदेखि हामी महिला त पीडित त हुन्छ नै, तर हामी बस्ने पुरुषहरू पनि ट्वाल्ल भएर हेरिरहेको हुन्छौँ, हामी मुखदर्शक भइरहेको हुन्छौँ।
मुख दर्शक हुनुहुन्छ।
त्यस्तो नभइदिनुहोस्, तपाईँको मिडियाबाट म त्यही भन्न चाहन्छु। सबैले यो आज कुनै चेलीलाई भएको छ भने भोलि अर्को चेलीलाई हुनसक्छ, हुँदा हुँदा हाम्रै घर व्यवहारको पनि पर्न सक्छ। त्यो कारण यसमा सबै सचेत हुनुपर्छ र यो हिंसा समाप्त गर्नलाई प्रत्येक पुलिसले आफ्नो ठाउँबाट, राजनीतिज्ञले आफ्नो ठाउँबाट, समाजसेवीले आफ्नो ठाउँबाट, महिला स्वयंसेविकाहरूले आफ्नो ठाउँबाट, सबैले वास्तवमा हामी लाग्ने हो भने यो चाहिँ छिटै हटाउन सकिन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा सार्वजनिक यातायातमा महिला हिंसा भोग्छन् किन उजुरी गर्दैनन् यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी राधा पौडेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर बाँसेट, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा सार्वजनिक यातायात प्रयोगकर्ता धेरै महिला हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।